नमस्कार, देव सञ्चार मिडियाको समाचार बुलेटिनमा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। नेपाल फुटबल सङ्कट। नेपालको राष्ट्रिय टोली र क्लबहरूले एएफसी प्रतियोगिताहरूबाट बाहिरिने खतरा बढेको छ। फिफाले जुन 24, 2026मा एन्फा निलम्बन गरेपछि एएफसीले नेपाललाई प्रतियोगितामा भाग लिन नदिने चेतावनी दिएको छ। सन् 2026-27 का विभिन्न प्रतियोगिताहरूबाट नेपाल हट्ने जोखिम छ। जुलाई 13 र अगस्त 1 भित्र निलम्बन फुकुवा नभए। बेल्जियमको नाटकीय जित। सेनेगल विरुद्ध 2-0ले पछि परेको बेल्जियमले रोमेलु लुकाकुले 83औं मिनेट र युरी टिलेमान्सले 69औं मिनेटको गोल गर्दै उल्टाए। टिलेमान्सले 125औं मिनेटमा पेनाल्टीबाट गोल गर्दै 3-2को जित दिलाए। बेल्जियम राउन्ड अफ 16मा प्रवेश गरेको छ। नेपाललाई एबिडी 50 मिलियन डलर ऋण। एसियन डेभलपमेन्ट ब्याङ्कले नेपालको भन्सार आधुनिकीकरणका लागि 50 मिलियन डलरको नीति आधारित ऋण स्वीकृत गरेको छ। यसले व्यापार सुविधा, डिजिटल भन्सार प्रक्रिया, सीमा सुधार र रोजगारी सिर्जनामा सहयोग गर्नेछ। पूर्व सांसदलाई जेल सजाय। जनकपुर उच्च अदालतले पूर्व युएमएल सांसद लक्ष्मी महतो कोइरीलाई मधेस आन्दोलनको क्रममा प्रहरी निरीक्षक थमन विकेको हत्या मुद्दामा 5 वर्ष जेल सजाय सुनाएको छ। अन्य 4 जनालाई पनि 5 वर्ष र 3 जनालाई जन्मकैद सजाय तोकिएको छ। 14 पेट्रोल पम्प खुलाइयो। नेपाल आयल निगमले काठमाडौँको 8 र पोखरामा 6 गरी 14 पेट्रोल पम्पबाट ताला खोलेर पेट्रोलियम पदार्थ आपूर्ति पुनः सुरु गरेको छ। मूल्य घटेपछि पम्पहरूले इन्धन नबेचेको गुनासो आएपछि निरीक्षण गरिएको थियो। निगमले बजारमा हाल इन्धन अभाव नभएको बताएको छ। आरएसपीको बाल सदस्यता प्रकरण। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्रता पार्टीले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको रिपोर्टबारे छानबिन सुरु गरेको छ। पार्टीको रिपोर्ट अनुसार 5,23,000 सदस्यमध्ये 35,257 जना 18 वर्ष मुनिका थिए। आरएसपीले यो तथ्याङ्क प्रारम्भिक त्रुटि भएको जनाएको छ। हस् त, आजका खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।